पासो थापेको जस्तो देखियो। हामीले पटक पटक कि स्कुललाई देऊ कि लिएर जाऊ भन्दाखेरि उहाँहरू व्यस्त गर्छ। सबैभन्दा यो होइन, सबैभन्दा यो नेपाल 77 जिल्लाको एकदम आपत्तिजनक छ। फेरि कुमार राईले झुटो बोल्यो, राजनीतिक इस्यु तपाईँ भन्नुहुन्छ भने प्लिज म एक एक प्रमाण पुर्याउनु सकिनँ रहेछु भने मैले भने जुत्ताको माला लिएर यो गाउँ कटाइयोस्। सबैभन्दा ठग्ने कोरिया लान्छु भनेर ठग्ने भनेको इलाम जिल्लामा पर्छ, यहाँनिर इलाम जिल्लामा पर्छ। कोरिया लान्छु भनेर ठग्ने, अस्ति नाकमा यत्रो ठुलो भएको।
सर स्वागत छ।
नमस्कार हजुर।
हुन्छ नि, तपाईँलाई पछिल्लो समयमा सामाजिक अभियन्ताको रूपमा चाहिँ चुलाचुलीमा एउटा छुट्टै तपाईँको एउटा चर्चा परिचर्चा छ र समाजमा थुप्रै योगदान पुर्याइरहनु भएको छ, स्थानीयले पत्याएका छन्। तपाईँ एउटा सामाजिक अभियन्ता समाजका लागि चाहिँ दिनरात खटिरहँदा र यो किसिमको अभियानमा लागिरहँदा पनि थुप्रै व्यतिथिहरू चाहिँ तपाईँकै क्षेत्र वरिपरि देखिरहेका छन्। यसलाई निवारण गर्न चाहिँ कसरी चाहिँ अझै असम्भव देखिएको छ? यहाँको नेतृत्वहरू गलत हुने या राजनीतिक चलखेल के हो, यो सब चाहिँ के हो, तपाईँले थोरै भनिदिनु पर्यो।
म चाहिँ के भन्छु भने सर्वप्रथम त सामाजिक अभियन्ता चाहिँ समाजको कस्तो विषयमा उठाउनेलाई सामाजिक अभियन्ता भन्छ। तर सामाजिक अभियन्ता भन्ने अहिले चरामुसाहरू छन्, चरामुसा च्याउ पलाए जस्तो छन्। म सामाजिक अभियन्तामा होइन, म भुइँ मान्छे हो। यो भुइँ मान्छेको आवाज उठाएको छु। मैले के भने पटक पटक उठाएको यो विषयमा पटक पटक आजसम्म 5-6 चोटि उठाइसकेँ। तर यो विषयमा यहाँको कार्यपालिकाको कसैले पनि व्यवस्था गरिसकेपछि यो उठाउँछन्। जबसम्म यो स्कुलले पत्र पठाएर प्लिज हाम्रो स्कुललाई दिनुहोस्, हामी सुरक्षित राख्छौँ भन्दाखेरि कार्यपालिकालाई चिठी पठाउँदाखेरि पनि, गाउँपालिकालाई चिठी पठाउँदा पनि उहाँहरूले व्यवस्था गरेको कारणले, किनकि यहाँ टाउको फुटेको छ, खुट्टा भाँचेको छ, हामीले उपचार गरेर लिएको छौँ, हामीले उपचार गरेर लिएको छौँ। त्यसै कारणले म के भन्न चाहन्छु भने जबसम्म उहाँहरूले यो व्यवस्थापन गर्दैन तबसम्म बुलन्द आवाज उठाउँछ। लिएकै 3 महिनामा यस्तो न पिस पिस भएको छ, पिस पिस भएको छ।
यो 3 महिनाको हो,
अब म के भन्छु भने बालेन शाह हर्क साम्पाङभन्दा यहाँको मेयर साहब राजेन्द्र केरुङज्यूले राम्रो काम गरेको छु भन्छ। प्लिज एउटा राम्रो काम गरेको छ के छ भन्नुहोस् प्लिज। म तपाईँको जति तपाईँको आलोचना गरेको छु त्यो भरको त्यसको 3 गुणा तपाईँको राम्रो काम गरेलाई म सलाम पनि गर्छु। तर राम्रो काम के राम्रो काम के? कोरिया लगेर राम्रो काम गर्ने भनेको कुन कोरिया लानुहुन्छ? कुन कोरिया लानुहुन्छ? दक्षिण कोरिया लानुहुन्छ कि कहाँको कोरिया लानुहुन्छ? कोरिया लान्छु भनेर जुन तपाईँले युवाहरूलाई जुन खेलवाड गर्नुभएको छ, यसमा कुमार राईको एकदम आपत्तिजनक कुरा छ, एकदम आपत्तिजनक छ। फेरि कुमार राईले झुटो बोल्यो, राजनीतिक इस्यु तपाईँ भन्नुहुन्छ भने प्लिज म एक एक प्रमाण पुर्याउनु सकिनँ रहेछु भने मैले भने जुत्ताको माला लिएर यो गाउँ कटाइयोस्। सबैभन्दा ठग्ने कोरिया लान्छु भनेर ठग्ने भनेको इलाम जिल्लामा पर्छ, यहाँनिर इलाम जिल्लामा पर्छ। कोरिया लान्छु भनेर ठग्ने, अस्ति नाकमा यत्रो ठुलो भएको काठमाडौँदेखि विराटनगर झार्ने पनि इलाममै लुक्ने। अहिले सबैभन्दा कोरिया ल्याउन लगभग भुटानी शरणार्थी कान्नभन्दा पनि ठुलो खेल छ यहाँनिर। 7-8 अरबको मान्छे युवाहरू बिग्रिसकेको छ। कोरिया कुन कोरिया लान्छ? यो अहिले इलाम जिल्लाको सम्पूर्ण यहाँनिर सबैभन्दा एजेन्ट चाहिँ कोरिया लाने यहाँ बसेको छ। सरकार यदि छ भएको महसुस देखाउँछ भने कोरिया लान्छु भन्नेहरूलाई चाहिँ तुरुन्तै घोक्रे ठाक लाएर 35 दिनभित्रमा घोक्रे ठाक लाएको, दुधको दुध पानीको पानी। फेरि कुमार राई राजनीतिक झुटो भन्छ भने के यो झुटो हो त? काठमाडौँदेखि महालेखाले सिमल तरुणको गलत तरिकाले पैसा तिमीहरूलाई खायो भनेर प्रतिवेदन पठाएको छ, त्यो झुटो हो त? त्यो झुटो हो त? तपाईँले यी यहाँ हेर्नुहोस् त, यहाँ आउनु त, यहाँदेखि हाम फालेर अस्ति लो भन्नु त, अन्त यी यहाँदेखि हाम फालेर अस्ति होइन खुट्टा केराको भयो, यहाँनिर टाउको फुटेर, टाउको फुटेर यहाँ केही पासो थापेको जस्तो देखियो।
पासो थापे जस्तो देखियो नि त,
हामीले पटक पटक कि स्कुललाई देऊ कि लिएर जाऊ भन्दाखेरि उहाँहरू व्यस्त गर्छ। सबैभन्दा यो होइन, सबैभन्दा यो नेपाल 77 जिल्लाकोमा गाउँपालिका अध्यक्षमा अटेरी चाहिँ चुलाचुलीको त्यो जस्तो देख्यो। जस्तो हामीले यस्तै पाराको विषयमा इटहरीमा कुरा उठाएको थियौँ, 24 घन्टामा जाँदा त सबै सजाएको छ, सबै मिलाइसकेको थियो। तर यहाँको चाहिँ सयौँचोटि कुरा उठाए पनि टेरी दिँदैन। त्यसै कारणले म के भन्छु भने नि, एक दिन भुइँ मान्छेहरू उठ्यो भने नि श्रीलङ्कामा होइन कसरी नेताहरूलाई खेदायो त्यसरी खेद्ने दिन नआउला भन्नु सकिन्न। तर फेरि यहाँ हेर्नुहोस्, सबै बिजोग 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 स्थिति छ। त्यसै कारणले यी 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 घेरा बारा हुन्छ, सबै हुन्छ नि।
टाटा बाडा पनि केही गरेको छैन।
र चुलाचुलीको केही चुलाचुली गाउँपालिकाको कर्मचारीलाई पनि अब मेरो पालिकातिर कर्मचारीलाई पनि मेरो ध्यान गएको छ। तपाईँहरू 10 लाखको भवन 4-5 लाखमा बनाउने होइन, बनाउने अनि कसरी बिल पास गर्नुहुन्छ, कसरी इस्टिमेट बनाउनुहुन्छ हौ तपाईँहरूमा त होइन लाजै मर्दो भएको छ। अहिले सबैभन्दा सामाजिक सञ्जालमा इलाम जिल्लाको बेइज्जत गरेको छ, यो चुलाचुली गाउँपालिकाको बेइज्जत गरेको छ पालिकामा। अहिले माथि ममाईमा पनि, माथि जोगमाई भन्ने पालिकामा पनि एउटा होइन कुकुरलाई कुटेर भिडियो बनाएर सबैभन्दा इलाम जिल्लाको बेइज्जत गरेको छ। त्यसै कारणले के भन्छु भने त्यो कुकुरलाई कुटेर भिडियो बनाउनेलाई कानुनभन्दा पनि अझै संशोधन गरेर राम्रो कानुन गरेर चाहिँ तिनीहरूलाई लगभग लगभग 5-6 वर्ष जेल कोच्नुपर्छ भन्दै दुई शब्द यी टुङ्गाउन चाहन्छु। मैले कुनै पनि झुटो आरोप सामाजिक सञ्जालमा झुटो आरोप व्याख्या गरेको रहेछु भने मलाई कानुनी कारवाही उपचार होस्, कानुनी कारवाही उपचार होस्, यो गाउँदेखि जुत्ताको माला लाएर यो गाउँ कटाइयोस्, होइन रहेछ भने चुलाचुलीको जनताले पनि साथ दिनुपर्छ भन्दै दुई शब्द यी टुङ्गाउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।